साली नदी आउनुभयो कि भएको छैन तपाईँहरू, यसो कमेन्ट गर्नु होला। अनि साली नदीमा चाहिँ अहिले यसको लागि बनाउँदैछ, यो फुल्ली कम्प्लिट भएको छैन होइन, स्टिल पेन्डिङमा छ है, पेन्डिङमा छ, सब बनाइराखेको छ। मेरो साइडमा मम्मी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यही हो, अहिले चाहिँ हामी साली नदीको ट्याक्क यो जुन पार्किङ एरियाबाट हामी अगाडि लागिसक्यौँ होइन। अनि साथमा दिदी हुनुहुन्छ, मम्मी दिदी, यता दुईजना, हामी चारजना आएको टक्क राइडमा साली नदी। हेलो हेलो मम्मी, आफ्नै धुनमा सबजना। साली नदीमा चाहिँ सबै राखेको छ चट्ट पारेर। अब यो त जहिले त्यस्तै हो होइन, यता त दुईजना पछाडि तिनजना हुनुहुन्छ यता। हामी चाहिँ पुग्न लाग्यौँ, ठ्याक्कै यहाँ पुग्नुपर्ने हो, यसको मुनि हो नि त। अनि हामी चाहिँ स्टिल जाँदैछौँ। सुज पसलहरू होइन, सबले आफ्नै आफ्नै अब पाराले खोलेको छ। जस्तै यता हेर्नु है पुरा कपहरू होइन, यता लुगा पसल ट्याक्क, यहाँ जुत्तै जुत्ताको टक्क होइन। अनि टक्क हामी चाहिँ साली नदी यहाँ पुग्नुपर्ने है, यसको मुनि जाँदैछौँ अन the way. So त्यही हो गाइस, साली नदी आएर टक्क मन्दिर दर्शन गरेर मिठो मिठो भोजन गरेर जान सक्नुहुन्छ। सो त्यही हो, हेर्दै जानु होला, भिडियो बनाउँदैछु। ल मलाई पनि हेर्नु होला। अनि यताको अब साली नदीको आजभोलिको यो दिउँसो टाइम भएर हो, खासै मान्छे हुनुहुन्न होइन। अब खासमा आउनुपर्ने चाहिँ बिहान टाइममा, अब मध्य बिहानमा आए चाहिँ अब साली नदी साह्रै राम्रो होइन। हामी चाहिँ यसो घुमघाम अनि दर्शन भनेर चाहिँ खासमा आइएको हो यतिखेर। सो त्यही हो, माइन्ड नगर्नु होला, हेर्दै जानु होला। नखाने कान्छा एकछिन खाउँला, चिया नास्ता भन्दैछ कान्छाहरूले, अहिले खानेकुरा त भएन होइन। म चाहिँ साली नदी यो मेरो सेकेन्ड टाइम हो है। अब अलिक पहिलाभन्दा धेरै चेन्ज भएछ क्या, अब यस्तो यस्तो राखेर अहिले चाहिँ होइन राम्रो बनाएको रहेछ। पहिला चाहिँ खासै यस्तो चाहिँ थिएन, अहिले चाहिँ अब धेरै उयोहरू बनाएछ। मन्दिर हामी आइसक्यौँ है, यता मन्दिर आयौँ हामी फाइनल्ली। त्यो चाहिँ इन्ट्री गेट हो, चट्ट लगाएर देख्न सक्नुहुन्छ इन्ट्री गेट। यता हाम्रो मेन मन्दिर छ, अब नदी चाहिँ तल्लो छ, थाहा नै छ तपाईँलाई होइन। सो त्यही हो, भिड छ, मान्छेहरू लात हान्दै हिँड्छन् होइन, यस्तै हो अब मन्दिर। यो अन्डर सिसिटिभी रे बनाउनु दिँदैन होला मन्दिरभित्र। ल देख्न सक्नुहुन्छ, हामी यताबाट जाउँ होइन। ल देख्नु भइरह नि, ल कस्तो दामी देखेको छ त्यो चट्ट देख्न सक्नुहुन्छ। त्यहाँ भर्याङमा छौँ अहिले, नदी चाहिँ यो तल हो। जय श्री माधव नारायण। कस्तो मजाले बनाएको, त्यो थिएन है, अहिले बनाएको रहेछ भर्खर। यो चाहिँ यो थिएन, ऊ त्यो पारीको त्यो नयाँ बनाएछ त्यो। सो देख्नुहुन्छ है, धेरै मान्छेहरू हुनुहुन्छ, कमै हो यतिको त, यतिको चाहिँ थिएन। अहिले चाहिँ कम रहेछ। यहाँ बाली राखेको रहेछ, देख्न सक्नुहुन्छ। के यस्तो देख्न सक्नुहुन्छ।
हाम्रो चाहिँ के भइरहेछ हेरौँ ल। यो चाहिँ हाम्रो, ओहो यहाँ त छुट्टै भाइब्स रहेछ नि त। ल हेर्नु, टक्कै यता हाम्रो महिलाहरू हुनुहुन्छ, यता पुरुषहरू हुनुहुन्छ। टक्क मन्दिरको तल्लो भागमा यता नदी भयो, यता टक्क मान्छेहरू माथि गइरहेछन्। जाउँ तल।
एक महिनाको लागि है यो
होला। सो त्यही हो, अब हामी अगाडि बढ्छौँ है त। चट्ट लगाएर यता नदी भयो। खोइ कहाँ गयो मम्मीहरू? ए यस्तो देखाउनु हुँदैन होइन?
ओके गाइस, अलिक किरणले तपाईँको माझमा भिडियो ल्यायो होइन। अनि मैले अहिले चाहिँ के गरिरहेको छु भने तपाईँलाई देखाइरहेको छु। जुन चाहिँ भिडियो तपाईँहरूले देखिरहनु भएको छ यो साली नदीको हो। तपाईँलाई योभन्दा विगतको भिडियो यसरी धार्मिक स्थलहरूको उयो गरिरहेको थिएँ, भिडियो बनाउँदै तपाईँको माझमा ल्याइरहेको थिएँ भने यता भने शिवको मूर्ति रहेछ। यहाँनिर शिवको म त्यही ठाउँमा जान्छु, अहिले देखाउँछु नजिकबाट है। अरू त्यस्तै रमाइलो रहेछ, रमाइलो छ, सबै कुराहरू सबै ठिकै छ। जुन कुरा तपाईँहरूलाई देखाउनु खोजेको मेन मन्दिर भनेको चाहिँ अघि त्यहाँ मानिसहरू बसिरहेको थियो भने यता यो भनेको खोला साली नदी यही होला सायद, यही हो साली नदी भनेको, यही हो साली नदी भनेको यही हो ठ्याक्कै।
नदी यही हो, साली नदी।
अनि स्वस्थानीको इतिहासमा जति पनि तपाईँहरूले कथा सुन्नुहुन्छ यसकै सेरोफेरोमा स्वस्थानीको व्रत कथा तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि यता यो नदी गएर यो गएर चाहिँ कता मिसिन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै मलाई पनि थाहा हुँदैन कतै पनि मलाई चाहिँ। अनि यता झर्ना जस्तो उयो रहेछ। यहाँ चाहिँ माथि लेखेको छ श्री माधव नारायण भनेको छ, तर शिवजीको उयो रहेछ। भने यो एउटा सानो झर्ना छ भने अब यहाँबाट हेर्न सक्नुहुन्छ। यता माथि पनि मन्दिर छ, मन्दिर रहेछ। अनि विशेष गरी त्यो मन्दिरभन्दा चाहिँ यतापट्टि चाहिँ व्रत लिनेहरू, उता कथा सुन्नेहरू, अनि यहाँनिर अघि तपाईँले देख्नुभयो त्यो रातो लुगा लगाएर बसेकाहरू जति पनि थिए, यिनीहरू चाहिँ एक महिनाको व्रत लिएर बसेका भन्ने कुरा हामीले सुनेको छौँ भने तपाईँले अब ठ्याक्कै यतापट्टि एउटा लिङ्ग छ, शिवलिङ्ग, त्यहाँ सबैजनाले ढोगिरहेका छन्। यता फोटो खिच्नेको यो रमाइलो पल छँदैछ भने अब माथिल्लो मन्दिरमा चाहिँ तपाईँलाई हामी देखाउन गइरहेको छौँ के कस्तो देखिन्छ तपाईँको माझमा फेरि कन्टिन्यू गर्नेछौँ, हेर्दै गर्नुहोला।